आएको छु अनि यहाँनिर मम्मी बिरामी हुनुहुन्छ अनि मैले बत्ती बाल्न लागेको दुइटा। मम्मीलाई चाँडै ठिक होस् है, बिरामी हुनुहुन्छ। र मेरो त्यो बाँकीको पनि यहाँ भेटी चढाइदिनु ल। मैले के गर्नु पर्यो अब? मम्मीको नाममा बाल्दिन लागेको, मम्मी बिरामी हुनुहुन्छ।
RR Vlog 7.
हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
हेलो एन्ड नमस्ते सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला। अनि म त यहाँ बिहान बिहानै उठेर दाँत माझ्दैछु गाइस। यता म भाँडा माझ्दै हुनुहुन्छ होइन गाइस। अनि त्यता मोजा सुकिरहेको मेरो 3 दिनदेखिको, किनकि पानी परेको परेको छ, सुक्नै पाएन यो होइन। यहाँ लुगाहरू थियो, मम्मीले उठाएर भित्र राखिदिनु भएछ। अरू लुगा खै त? अनि गाइस बिहान बिहानको मौसम छ, हरियाली कलकल कुलो पकाएको, कागहरू परेवाहरू घुमिरहेको छ वरिपरि। मम्मीले यहाँ भात दिनुभएको थियो होइन। अनि अफिस जाने जाने बेला पनि भयो, म यसमा एक्सर्साइज गरेर ए छैन क्या यसो उनीहरूलाई देखाउनु भने त छैन। अब भने सिधै अफिस लागौँ। एहे क्याप टोपी त बिर्सेछु मम्मी, क्याप टोपी देऊ देऊ, बिर्सेर पो हिँडेछु। झन्डै तालु सजाउँदै सजाउँदै हिँड्न लागेको। अलिअलि आइसक्यो कपाल, तर यहाँ कस्तो पातलो देखिन्छ नि होइन। तर यो कपाल झरेर कि यस्तो भएको, सिरकेस लगाएपछि मेरो यस्तो भएको हो कपाल झरेर। गाइस क्याप टोपी नभइकन त अहिले त नभई नहुने भएको छ। ल भाइ गएकोमा पानी पो पर्न थाल्यो त फेरि, जहिले यस्तै हुन्छ हिँड्ने बेला। फेरि आज नि भिज्यो यार आउँदा आउँदै, तर हल्का हल्का भिज्यो होइन, यो त यति त हल्कै हुन्छ। पानी कस्तो पऱ्यो भने कि आउँदा आउँदै बाटोमा यस्तो टेन्सन दिँदैन यार कहिले काहीँ त। सो म आइपुगेँ गाडीमा, कस्तो चिल्लायो फेरि। आइपुगेँ है, कति 8 बजेर 6 मिनटको छ भने अफिसतिर लाग्ने। भोक लागिसक्यो यार, अहिले 8 बजी भोक लाग्छ भने कस्तो हो भन्नु। 10 बजी खाने बानी छ, 8 बजी नै भोक लाग्छ। 2 घन्टा त अब 1 घन्टा त अफिस जानु लागिहाल्छ, 1 घन्टा अब अलिअलि काम पनि गर्नु पऱ्यो, त्यतिको खाना पनि खानु भएन होइन। मलाई आज के मोड चलेको नि, म अफिस जाँदा अनामनगर हुँदै हुँदै जानु मन लाग्यो, त्यो भएर यताबाट आएँ। किनकि उताबाट निकै जाम रहेछ आज, पानी परेकोले पनि होला, पानी अझै रहेको छैन, अलिअलि फिसफिस पानी पनि परिरहेछ। यो माया र मौसमको भरोसा हुँदैन भन्थे, यसको पनि त्यस्तै भयो, घरि रोकिन्छ घरि परेको परेकै गर्छ। कति लामो जाम, ओ my God यार, आँखाले नभ्याउने छ त जाम त। भोक लागिसक्यो। गाइस म यहाँ यो सिटी सेन्टर छेउको मन्दिरमा आएको छु अनि यहाँनिर मम्मी बिरामी हुनुहुन्छ अनि मैले बत्ती बाल्न लागेको दुइटा बालिदिनु भएको। ल मेरो त्यो बाँकीको पनि यहाँ भेटी चढाइदिनु ल। मैले के गर्नु पर्यो अब? मेरो मम्मीको नाममा बाल्दिन लागेको, मम्मी बिरामी हुनुहुन्छ रम्त्यो है। मम्मीलाई चाँडै ठिक होस् है, बिरामी हुनुहुन्छ। घरमा हुनुहुन्छ? हजुर। गाइस म मन्दिर पनि पसेँ होइन, अनि मम्मी बिरामी हुनुहुन्थ्यो, अनि रिपोर्टहरू त हस्पिटलमा सबै राम्रै आयो, अनि र पनि मलाई चाहिँ खुल्दुली लागिरहेको थियो नि त, अनि त्यही भएर यहाँ मन्दिर ठक्क थियो, अनि मम्मीको नाममा बत्ती बालिदिन लगाएको होइन। किनकि अब भगवान्को आस्था राख्ने भइसकेपछि भगवान्सँग नै प्रार्थना गर्नुपर्छ। अब किनकि कर्ममा हामी ध्यान दिन्छौँ भनेदेखि विश्वास चाहिँ हामीले भगवान्सँग गर्नुपर्छ होइन, त्यही हो गाइज। सो अब भने अफिस पुग्नै लागेँ म। खानपिन गरेर अफिसमा आएर अहिले आएको छु कहाँ भन्दाखेरि जिल्ला अदालत अगाडि छु होइन। अनि यहाँनिर फेरि आज पनि पार्किङ त पाइँदैन, रोडमै गाडी राख्नु परेको छ। यो पर तपाईँहरूले देखिराख्नु भयो होला, ट्राफिक सरहरू दाउ मारेर बसिराख्नु भएको। कति बेला मलाई यहाँबाट कुकुर लखडे जस्तो लखड्ने थाहा छैन। यसो म चारपट्टि आँखा घुमाएर बसिरहेको छु, तिर्र पार्न बित्तिकै म हुर्र हिँडिहाल्नुपर्छ।
जिल्लामा त ठाउँ नपाएर पौलाएको थिएँ, आज त सर्वोच्च अदालतमा पनि पार्किङ नपाएर बिजोग यहाँ पछाडि खोजिरहेको छु म। कहाँ हो कहाँ? गाडी त एउटा निस्किन लागेको जस्तो छ। कहिलेकाहीँ त गाइज के हुन्छ भनेदेखि पार्किङ नपाएर है, आज त फ्राइडे खासै त्यस्तो प्याक नहोला भनेर भनेको, आज झन् लास्ट प्याक भएर आएर गयो भित्र नै। नरम बोली साह्रो लाग्नु स्वाभाविकै हो, मेलेका दाँत बाह्र लाग्नु स्वाभाविकै हो। सो गाइज ए कहाँ भकानिएमा त। सो अहिले म छु अफिसमा आइसकेँ। अनि मैले के देखेँ भन्दाखेरि यो मैले कति पहिला टाँसेको स्टिकर यहाँ अझै रहेछ होइन। तपाईँहरूले पनि यो यस्तो आरआर भ्लग 7 कतै लेखेको भेटाउनु भयो भने सब्सक्राइब गरिहाल्नु है तुरुन्तै। सो फाइनली गाइज म रुममा आइसकिसकेँ अहिले भने होइन। अनि मम्मीको लागि मैले के ल्याइदिएको छु त आज? मम्मी तिम्रो लागि मैले के ल्याइदिएको छु?
खोइ के ल्याइदिएको छ, नदेखिकन कसरी भन्नु?
यता हात यहाँ ल्याउ त। यो तिम्रो दुई हातले दिएको है, यो तिमीलाई मन्दिरको टिका ल्याइदिएको। तिम्रो नाममा मैले तिमीलाई चाँडै सन्चो होस् भनेर, यता हेर त, तिमीलाई चाँडै सन्चो होस् भनेर मैले दुईवटा बत्ती मन्दिरमा गएर बालेको थिएँ। अनि त्यो पुजारी बाले यो तिमीलाई टिका लगाउनु है, आमालाई दिनु है भनेर दिएको थियो। यो तिमीलाई चाँडै ठिक हुन्छ अब। सो गाइज अनि अब खाना नै पाकिसकेको छ, मम्मीले बनाइसक्नु भएको छ। अब भनेदेखि म भिडियो एडिटिङ गर्छु। पहिला चाहिँ खाना खाउँ किनकि भोक लागिसकेको छ। हामीले सर्वोच्च अदालतभित्रै खाजा खाएको थियौँ। आजको भ्लग पनि यतैतिर व्यस्त गर्छु गाइज। के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। आजलाई यतैतिर व्यस्त गर्दै thanks for watching, good night, bye.